घाम यस्तो छ। हेलो, गुड मर्निङ, नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो भिडियोमा। आज चाहिँ म बिहान बिहान उकालो लागेको मिलतिर हिँडेको। लास्टै उकालो छ क्या। अनि माथि पुगेपछि चाहिँ रोड छ अलिकति। अब बर्खा लाग्यो नि त, अनि अब बर्खाको लागि रासन त जुटाउनु पर्यो। त्यही भएर म चाहिँ मिलतिर हिँडेको आज। अब धान त अरू पनि सुकाएको छ, टाढा छ नि त मिल, त्यही भएर आज चाहिँ यति बोकेर जाँदैछु। एक बोरा धान र अनि कोदो ढिँडो खानलाई। धन्दा सन्दा भ्याएर अघि नै बिहान अलि चाँडै जान्छु भनेको, फेरि त्यहाँ मिलमा मिल चलाउने मान्छे आउँदैन कि चाँडै, त्यही भएर म चाहिँ बिस्तारै बाबुसँग भुलेर बल्ल 8 बज्यो अनि हिँडेको। तर ढिलो भए पनि घाम लागेको छैन, त्यही भएर दिन चाहिँ राम्रो छ। घाम लाग्यो भए त गाह्रो हुन्छ नि उकालोमा भारी बोकेर हिँड्नलाई त। यहाँबाट माथि चाहिँ उकालो हो, अलि माथि पुगेपछि चाहिँ ओह्रालो छ। ठुलो मिलमा जानलाई, ठुलो मिलमा त एकैछिन हुन्छ नि त कुट्न नि। अनि फेरि दोकानबाट अलिअलि सामान ल्याउनु पनि थियो, त्यही भएर म चाहिँ यता अलि ठुलो मिलतिर लागेको। सानो मिल त उता गाउँ पारी पनि छ, त्यहाँ चाहिँ ढिलो हुन्छ, त्यही भएर आज त यतै ठुलो मिलतिर लागेको। फेरि बाटो सबै लेउ लागेर यति चिप्लो भएको छ नि, अस्ति कसरी लडेको म। उफ। यहाँ चाहिँ मेरो झोला छ, मोबाइल हाल्ने, पैसा हाल्ने झोला। अब डाँडा आइपुग्ने लाग्यो। अब यहाँबाट माथि उता डाँडा पुगेपछि चाहिँ रोड हो, यति मात्रै अप्ठ्यारो बाटो। हिँड्न नसक्ने मान्छेलाई त लाग्छ नि है, आधा घन्टा नै लाग्छ हौ। टाढा छ क्या हाम्रोतिर त दोकान पनि मिल पनि गाउँमै छैन, गाउँ सानो छ अनि कसले राख्ने। म चाहिँ आइपुगेँ अब रोडतिर। एकछिन बिसाएर बस्नु पर्यो, अनि त्यसपछि बल्ल जानु होला थकाइ मारेर। अब एकछिन बस्छु अनि जान्छु। आमा, आन्टी हजुर, म मिलतिर गएको। बल्ल रोड आइपुग्यो। रोडमा चाहिँ यसरी हिँड्नुपर्छ है, यसरी हिँड्नुपर्छ, तब पो छिटो पुगिन्छ। ए, यसरी हिँड्नुपर्छ रोडमा त, अनि चाँडै पुगिन्छ। अब एकैछिनमा पुगिहाल्छ मिल चाहिँ। म चाहिँ मिलमा आइपुगेँ।
म चाहिँ मिलमा आइपुगेँ। मिल चाहिँ यहाँ छ, यहाँ माथि चाहिँ पसल छ, दोकान, हामी सधैँ आइरहने दोकान। यो चाहिँ मिल हो उनीहरूकै। मेरो धान र कोदो चाहिँ यहाँ छ। अब यो फोहोर रहेछ, म चाहिँ यो बढाल्छु, अनि त्यसपछि कुट्ने मान्छे बोलाउँछु। खुर्सानी खतरा रहेछ हौ। अब आफ्नो कुट्ने भएपछि त सफा त गर्नु पर्यो। कोदो पनि छ नि त। मैले चाहिँ यहाँ धान हालेर रेडी गरिसकेँ। अब कुट्ने मान्छे आउनुहुन्छ, त्यसपछि कुट्छु। 10 बज्न लागिसक्यो, दिन यस्तो छ। म चाहिँ मिलबाट फर्किसकेको, सामानहरू सबै बोकेर दोकान गएपछि यो पनि किन्ने त्यो पनि किन्ने गर्दा गर्दै पैसा गएको थाहै हुन्न। अब चाहिँ म ओह्रालो बाटो लाग्छु। एकछिन यहाँ बिसाउनु पऱ्यो, अप्ठ्यारो भयो भारी। भारी अप्ठ्यारो भयो भारी। यहाँ एउटा पोको, अनि यहाँ एउटा पोका, अनि यहाँ तिनवटा पोका। कोदो पिठो चाहिँ यहाँ राखेको छु भित्र, चामल, त्यहाँ भुस, यता खेत्रे मित्रे सामानहरू, त्यहाँ दही ल्याएको। अब असार 15 आउन लाग्यो नि त भोलि पर्सि, अनि असार 15को लागि दही चिउरा। कुकुरहरू त यिनीहरू पो जात्रा रहेछ त, तिन तिनवटा जम्मा भएर। आमामामा, कता जान लाग्यो होला यिनीहरू। कार्तिकमा पो हिँडेको देख्थ्यो यसरी त। लास्टै अप्ठ्यारो भयो कि भारी, यो पोकै पोको भएर। आमा, म चाहिँ एकछिन यहाँ बस्छु अनि जान्छु। अब यस्तो बाटो जानुपर्छ, यस्तो बाटोमा मोबाइल अगाडि राख्यो भने त मर्छ चिप्लेर। हरियो लेउ लागेछ बाटोमा पनि। अब घरै गएर भेटौँला। यस्तो बाटोमा मोबाइल बोक्यो भने यहाँ भारी यस्तो अप्ठ्यारो भइरहेछ, भारी धान्न सकेको छैन, मोबाइल अट्ठाउने। हाई टु हाई भनिदेऊ, हाई भनिदेऊ। हातले पनि गर न। हेलो, हाई हाई गर। गुड, नमस्ते, नमस्ते गर, नमस्ते गर न। खोइ नमस्ते गरेको, यो निकालेर न, नमस्ते। नमस्ते गर। म चाहिँ घर आएर खाना खाएर भाँडाकुँडा माझेर लुगा धोएर अब एकछिन रेस्ट गर्न लाग्यो। हामी आमा छोरा चाहिँ अब एकछिन रेस्ट गर्छु अनि फेरि घाँस काट्नु जानुपर्छ। बिहान घाँस काटेको छैन। कति डह्रो छ। पेटतिर हेर्नु त, पेटतिर कस्तो भयो? एक दुई दिन त भयो, एक दुई दिन त भयो लगाउन थालेको।
हत्तेरी कस्तो गर्मी भएको, जाँड पस्किएको त कहिले पसिना नआउने मान्छेलाई नि। कस्तो पसिना, म पनि त पसिनै पसिना भयो कि। एकछिन फ्यानको चिसो हावामा बस न छोरो, गर्मी भयो क्या मम्मीलाई। 5:30 भइसक्यो, घाम यस्तो छ। आमामामा, के गर्नु र। म चाहिँ फेरि पनि आफ्नो ड्युटीतिर आएको। ए बिहान मिलतिर गयो अनि घाँस काटेन फेरि, अब अहिले काट्न आएको। 5:30 भइसक्यो, घाम टलललल पुरो पोल्ने गरेर लागिरहेछ फेरि। अब म चाहिँ घाँस काट्छु। कस्तो चर्को घाम लाग्यो त नि असार साउनको बेलामा पनि। ए यस्तो एउटा बादल भयो त के। अब म चाहिँ घाँस काट्छु। अब मछेलो टोक्छ फेरि बेलुका भएपछि। मेरो चाहिँ घाँसको भारी पुग्न लागिसक्यो। घाम चाहिँ अझै पनि यस्तो टरर लागिरहेको छ नि, आमामामा टाउको दुख्ने घाम लाग्छ हौ। बेलुका शीतलमा काट्छु भन्यो 6:30 बजेसम्म, अब 6:30 हुन लागिसक्यो, 6:30 बजेसम्म घाम यस्तो छ। अनि कतिखेर काट्ने? दिउँसो त झन् आमा बाहिरै निस्किन सक्दैन क्या, आँखा झिलिमिली झिलिमिली हुन्छ घामले त। त्यही भएर मलाई चाहिँ गर्मी महिना फिटिक्कै मन पर्दैन, जस्तै भए पनि जाडो महिनै ठिक लाग्छ मलाई चाहिँ फेरि। अब घाँसबारी पुग्न लाग्यो, अलिकति छ काट्नलाई, अब अलिकति काटेर जान्छु। अब यहाँ बारीमा बस्न मच्छरले पनि दिन्न, एकछिन बस्यो भने थुचुक्क चाक राख्नुपर्छ, मच्छर त कति हो कति हो। हाम्रो मकैको घोकाहरू चाहिँ यत्रो यत्रो भइसकेछ, सबै छिर्यो कि छिरेन हो। रात पर्यो रात पर्यो, अब खोरभित्र बस्ने हो। खाइसक्यो कि सकेन घाँस, अब खोरभित्र बस्ने हो। लाइन खोर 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 खोर। खै त त्यो त बढी उफ्रिन्छ क्या। यो चाहिँ खसी हो, खसी, पुन्टे खसी, घरको पुन्टे खसी हो यो। यो चाहिँ भविष्यको कालो बोका, भविष्यको कालो बोका। च्याट्ठ मैले चाहिँ बाख्राहरू, बाख्रा कुखुरा सबै थुनथान गरिसकेँ। यो घाँसहरू चाहिँ म बेलुकै फाल्छु, अनि भोलि बिहान ओभानो भइरहन्छ नि त। अनि मेरो चाहिँ सबै काम भइसक्यो लगभग लगभग। आजको लागि चाहिँ यति नै साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। ओइ! कति बजिसक्यो थाहा छैन, सुत्ने सुरसार छैन, अझ म्याट यता फर्काइ फर्काइ।